जुनियर अधिकारीदेखि लिएर सिनियर अधिकारीसम्म चाहिँ उहाँहरूलाई चाहिँ मन्दिरको छेउमा लगेर काटेर चाहिँ तपाईँको एउटै खाल्डामा हालिएको थियो, होइन?
माओवादीहरूले
हजुर। हेलिकप्टर त्यहाँ बस्न नसकेर अर्को खाँचीमा गएर बस्न खोज्यो।
त्यो गोली बोकेको चाहिँ
हजुर। त्यसपछि त्यहाँ पनि माओवादीले हवाई फायरिङ गर्दाखेरि त्यो हेलिकप्टर चाहिँ तुलसीपुरमा आएर बस्यो। हेर्नुहोस्, केही थिएन, तपाईँको हातहरू अलग्गै थिए होइन, अब कसैका गर्दनै थिएनन् त्यो बमले उडेर होइन। अनि तपाईँको पछि हामीले उठाउन खोज्दा पनि तल सकेट बमहरू थिए हेर्नुहोस्, हामीलाई पनि अप्ठ्यारो भयो। अनि हजुर, रुख ढालेर हेर्नुहोस्, कन्दै जस्तै भालुबाङको टोली पनि आयो, लमैसम्म उहीँ डोरो भित्रन्त परिहाल्यो।
लासको मुनि पनि
अब शमशेरगञ्जको टोली आउन थाल्यो, अब त्यति टाढा पनि छ, तपाईँको गाडी पासमा उहीँ नजिकै क्याम्पको नजिक नजिकमा तपाईँको रुख चारैतिर ढालिएको छ हेर्नुहोस्। तल रासन स्टोर थियो, माथि सञ्चार थियो हेर्नुहोस्, तलबाट रासनमा आगो लगाइदिएर लास भन्ने कुरा हामीले चिने मान्छेले पछि लास पठाउँदाखेरि कसरी पठाएको थियो थाहा भएन कि प्लास्टिकमा डल्लो पारेर हाल्यौँ कि हामीले। बहिनीलाई अपहरण गर्न खोज्नुभयो।
माओवादीहरूले।
हजुर। अनि त्यसपछि बहिनीलाई चाहिँ मैले त्यहाँबाट भगाएँ। अनि त्यसपछि मेरो बुढीलाई अपहरण गर्न खोज्नुभयो, बुढीलाई पनि अब आफ्नो साथमा लगेर राखेँ।
सर, यहाँलाई हाम्रो टप नेपाल टिभीमा स्वागत छ।
धन्यवाद।
हजुर, अहिले पछिल्लो समयका दिनहरू कसरी बिताइराख्नु भएको छ?
अहिले पछिल्लो समयका दिनहरू चाहिँ वैदेशिक रोजगार विदेश जाने आउने गरिराखेको छ।
ए, विदेश जाने आउने, खास गरी कुन देशमा बस्नुहुन्छ?
म चाहिँ गल्फ कन्ट्री कतारमा बस्छु।
कतारमा।
हजुर
अहिले बसाइको हिसाबले चाहिँ दाङतिर छ हजुरको बसाइ, होइन?
हजुर। मेरो पहिला चाहिँ पुर्ख्यौली घर चाहिँ रोल्पा थियो, रुन्टीगढी गाउँपालिका लुब्रिङमा थियो।
हजुर। ए हजुर हजुर
अहिले हाल चाहिँ अब बसाइसराई गरेर घोराइतिर कलमघारीमा बस्छु, दाङमा।
हजुर, कलमघारीमा है। तपाईँ हिजो जनयुद्धको अवधिमा त्यो माओवादी द्वन्द्वको समयमा लामो समय सशस्त्र प्रहरीमा रहेर काम गर्नुभयो, होइन?
हजुर, लामो समय भन्दा पनि अब तपाईँको समथिङ 7 वर्ष जस्तो गरियो।
7 वर्ष। यो युद्धकालका सबै समयहरू तपाईँले एपिएफभित्र नै बिताउनु भएको छ, होइन?
हजुर हजुर।
कुन?
पहिला चाहिँ हाम्रो भर्ना नियुक्ति गर्दाखेरि हामी नेपाल प्रहरीतिर थियौँ।
हजुर हजुर
जब 58 सालमा चाहिँ हाम्रो सशस्त्र स्थापना भयो, त्यसपछि चाहिँ हाम्रो सशस्त्रमा ग्याबिसकेपछि त्यसपछिका
हजुर हजुर, लगातार गर्नुभयो तपाईँ।
दिनहरू चाहिँ लगातार अब सशस्त्र एफएफतिर चाहिँ दिन बिताइयो।
हजुर, निस्कँदाखेरि चाहिँ तपाईँ कुन तहबाट सर? तपाईँ घरमा फर्किँदाखेरि चाहिँ
म निस्किँदाखेरि हल्दारबाट।
हल्दारबाट है।
हजुर।
आज खास गरी हामी सशस्त्र प्रहरीको तत्कालीन जनयुद्ध बेलाको एउटा चर्चित घटना सटबरियाको विषयमा विशेष खुलासा गर्नेछौँ, तपाईँबाट विशेष कुराकानी गर्नेछौँ। त्योभन्दा अगाडि चाहिँ म थोरै तपाईँको केही विगततिर फर्किन चाहन्छु। रोल्पाको एकजना युवा त्यो प्रहरीमा चाहिँ कसरी जोडिनु भएको थियो सर? कतिको कठिन थियो त्यति बेलामा माओवादीको आगो दन्किरहेको रोल्पाबाट त्यसरी चाहिँ नेपाली सेना प्रहरी जस्ता क्षेत्रमा जोडिन चाहिँ कतिको अप्ठ्यारो थियो सर?
त्यतिखेर धेरै गाह्रो थियो सर, किनभने अब उता नखाउँ भने घरको स्थिति कमजोरी होइन, खाउँ भने अब एकदमै द्वन्द्व चर्किया थियो।
हजुर
त्यही पनि जे हुन्छ भनेर चाहिँ अलिकति साहसी भएर चाहिँ गइयो।
हजुर, कसरी जोडिनु भएको थियो सर, थोरै सम्झाउनुहोस् त।
त्यतिखेर म तपाईँको अब त्यस्तै घरासी कामहरू गर्थेँ।
हजुर
त्यसपछि म होलेरी चाहिँ गएको थिएँ, हाम्रो त्यो इलाका प्रहरी कार्यालय थियो एउटा।
हजुर, स्थानीय बजारमा।
हजुर। त्यहाँ चाहिँ हाम्रो एकजना इन्सपेक्टर साहब हुनुहुन्थ्यो, खै यदि के शर्मा भन्ने हुन्थ्यो, त्यति नाम भुलिसकेँ अहिले मैले।
हजुर हजुर
उहाँले चाहिँ अब लिबाङमा हाम्रो जनपद प्रहरीको भर्ना खुल्या छ, जाऊ केटा भनेर भन्नुभयो।
हजुर,
त्यसपछि गइयो, त्यसपछि चाहिँ भइयो भनौँ न, अब नाम निकालियो।
नाम निकाल्नुभयो है।
अब तपाईँको जिल्लाबाट लिएर क्षेत्रसम्म गएर पनि नाम निकालियो।
हजुर, त्यसपछि तालिम चाहिँ कहाँबाट सुरु भयो हजुरको?
तालिम चाहिँ मेरो खास गरी गर्नुपर्ने चाहिँ नेपालगञ्जमा थियो तालिम केन्द्र।
हजुर हजुर
पछि त्यहाँ धेरै सङ्ख्याहरू भएर चाहिँ अनि कोटा अलि कम भयो होइन।
हजुर।
त्यसपछि हामीलाई चाहिँ सुदूरपश्चिम कैलालीमा ट्रेनिङ गरियो।
ए, त्यति बेलामा घर परिवारमा चाहिँ को को हुनुहुन्थ्यो सर तपाईँको?
त्यतिखेर सबै भनौँ मेरो फ्यामिली थियो। अनि त्यसपछि गरिसकेको थियो, एउटा छोरा पनि थियो।
विवाह गरिसक्नु भएको थियो? ए
अनि त्यसपछि बुवा आमा, बहिनी, एउटा भाइ,
हजुर हजुर
दुईवटा बहिनी एउटा भाइ अनि बुवा आमा, मेरो मेसेज थियो।
हजुर
अनि त्यसपछि एउटा छोरा थियो।
हजुर। ए
अनि त्यसपछि म जब ट्रेनिङ गर्दा गर्दै पनि अब बहिनीको चाहिँ विवाह भयो, बहिनी चाहिँ अब अर्का घरमा गइन्।
ए हजुर हजुर
त्यसपछि अब एउटा बहिनी, एउटा भाइ, एउटा छोरा, एउटा बुवा आमा होइन, त्यही नै हुनुहुन्थ्यो।
हजुर हजुर हजुर। अब जागिरमा जोडिसकेपछिको कुरा गरौँ सर। जागिरमा जोडिसकेपछि पारिवारिक हिसाबले, तपाईँको व्यक्तिगत हिसाबले चाहिँ माओवादीबाट त्यति बेलामा रोल्पा त माओवादीको खानी भनेर चिनिन्थ्यो, उद्गम स्थल माओवादीको है, त्यति बेलामा घर परिवारले कतिको सहज भयो सर
सहज त के सहज हुने, गाह्रै भयो नि बस्नलाई त।
है?
अनि जब मैले जागिर खाइसकेपछि उहाँहरूलाई चाहिँ अलिकति खै हुन त उहाँहरूले पनि अब व्यक्तिको लागि गर्नु भएको होइन, देशको लागि गर्नुभएको थियो।
हो हो हजुर।
तर आएर पछि अब व्यक्तिलाई नै गरे जस्तो भयो क्या।
ए
अब मेरो पहिला अब मेरो बहिनीलाई अपहरण गर्न खोज्नुभयो, हजुर।
माओवादीहरूले
अनि त्यसपछि बहिनीलाई चाहिँ मैले त्यहाँबाट भगाएँ। अनि त्यसपछि मेरो बुढीलाई अपहरण गर्न खोज्नुभयो, बुढीलाई पनि अब आफ्नो साथमा लगेर राखेँ। अनि त्यसपछि भाइले गर्न खोज्नुभयो, भाइलाई पनि लगेर मैले जागिर खुवाइदिएँ। अनि त्यसपछि फेरि बुहारीलाई गर्न खोज्नुभयो, बुहारी पनि अब उतै गइन् बुहारी पनि। अनि त्यसपछि लास्टमा मेरो बुवालाई लग्नुभयो, हजुर।
बुवालाई,
लगेर चाहिँ अब बुवालाई केही दिन राख्नुभयो। अनि त्यसपछि बुवा आमा चाहिँ रुँदै फोन गर्नुभयो, हजुर।
तपाईँलाई त्यति बेलामा तपाईँ कार्यरत चाहिँ कहाँ हुनुहुन्थ्यो सर?
अनि त्यतिखेर म कार्यरत धनगढीमा थिएँ हेर्नुहोस्, हजुर।
धनगढीमा हुनुहुन्थ्यो। तपाईँलाई खबर गयो त्यहाँ?
त्यहाँ खबर गयो। अब त्यतिखेर खासै फोनको सुविधा थिएन, चिठी मार्फत पनि गएको थिएँ एकपटक चाहिँ।
ए हजुर।
अनि त्यसपछि अब के गर्ने त छोरा, अब तेरो बुवालाई चाहिँ यसरी अपहरण गरेर लगेका छन्, माओवादीले लगिसके, अब के गर्ने त भन्दाखेरि अब मैले अब के भन्नुहुन्छ उहाँहरूले भन्दाखेरि के छ भन्दाखेरि अब के छोरालाई छुटा,
माओवादीहरूले लगिसके। ए हो, माओवादीको माग चाहिँ के छ भन्नुभयो तपाईँले? जागिरबाट तपाईँ छोड्नुपर्ने
मैले अनिवार्य छोड्नुपर्ने होइन भनेपछि एकजना घरको एकजना चाहिँ अभियानमा हिँड्नै पर्छ भन्ने उहाँहरूको भनाइ थियो।
माग
अनि त्यसपछि मैले अब त्यो हुँदैन, म चाहिँ अब चन्दै दिन्छु भनेर 20,000 रुपियाँ पठाइदिएँ। मैले आफ्नो तलब गरेर साथीहरूसँग कारेर भए पनि 20,000 रुपियाँ पठाइदिएर त्यो पैसा चाहिँ आमाले लगेर छोडेर मेरो बुवालाई चाहिँ निकालेर ल्याउनु लिनुभयो।
माओवादीको कब्जाबाट चाहिँ लिनुभयो। लगभग कति समय जति राख्नुभयो सर माओवादीहरूले तपाईँको बुवालाई?
एक हप्ता जति राख्नुभयो,
एक हप्ता जति घरबाट लग्नुभयो उहाँहरूले।
हजुर। अनि त्यसपछि मैले अब त्यहाँको बसाइ ठिक भएन।
हजुर।
अब बुवा आमाले पनि भन्न थाल्नुभयो कि अब यो बसाइले हुँदैन, हामीलाई सदादिन यस्तै भइरहेको छ होइन, डर त्रास भइरहेको छ भने हामी चाहिँ यहाँ घर छोड्नै पर्छ भन्ने कुरा गर्नुभयो र गाई बाख्राहरू त्यत्तिकै छोडेर अर्काको जिम्मा लाएर सम्पत्ति भनौँ खेतीपाती सबै अर्काको जिम्मा लाएर दाङतिर झर्नुभयो।
हो हो,
अनि मैले चाहिँ घोराइको बजारमा चाहिँ कोठा लिएर राखेँ आमा बुवालाई चाहिँ, मेरो फ्यामिली चाहिँ मैसँग थिइन्।
सबैजना। हजुर।
त्यसपछि केही उपाय लागेन। अनि पछि अब यो जागिर तलबले त केही हुँदैन, अब सरकारी जागिरमा पनि तलब खासै थिएन त्यो बेला, अहिले पो राम्रै छ, अब सबै सन्तुष्टि छ, मान्छेले खाइरहेछन् होइन।
हुँदैन। हो हो हो
अब त्यो बेला खासै सन्तुष्टि थिएन क्या, तलब पनि सरकारले दिने तलब पनि त्यति थिएन।
हो। हजुर
अनि पछि अब यो तलबले हुँदैन आमा, म चाहिँ अब विदेशै जान्छु, किनभने 14-15 हजार कमाए पनि केही त गरौँला भन्ने सोचाइले चाहिँ मैले जागिर चाहिँ छोडेर हिँडेँ।
हजुर।
अब हजुर हजुर हजुर।
शान्ति प्रक्रिया पश्चात छुट्नुभयो तपाईँले जागिर त है? त्यो बिचमा चाहिँ सर त्यो शान्ति प्रक्रियामा माओवादीहरू आउनुभन्दा अगाडिका केही समयहरू तपाईँ फर्केर रोल्पातिर जान सक्ने वातावरण चाहिँ थिएन है?
थिएन थिएन। जब 64 साल लागिसकेपछि मैले जागिर छोडिसकेपछि म त्यसपछि गाउँ 7 वर्षपछि रोल्पा गाउँ।
बल्ल फर्किनुभयो। हजुर। जागिरकै कारणले गर्दाखेरि गाउँघर छोड्नुभयो, परिवारहरू छोड्नुभयो, सबै आफन्तहरू छोडेर तपाईँहरू दाङ झर्नुभयो है सर?
हजुर, दाङ झरेँ। हजुर हजुर।
निकै कठिन थियो त्यति बेलामा परिस्थिति, एकातिर चन्दा दिनुपर्ने
त्यति बेला धेरै कठिन थियो सर, एकातिर चन्दा दिनुपर्ने, एकातिर आफ्नो ज्यान भन्ने भने आज कि भोलि होइन, त्यस्तो समस्या थियो सर।
हो। त्यसपछि तपाईँ चाहिँ कुन कुन जिल्लाहरूमा खट्नुभयो सर त्यो सेवामा रहँदाखेरि चाहिँ?
त्यो सेवामा रहँदाखेरि जब म सुदूरपश्चिम धनगढीमा ट्रेनिङ गरेँ, त्यहाँबाट पास आउट भइसकेपछि म बनभेडा भन्ने ठाउँमा सशस्त्र स्थापना पनि भयो।
हजुर हजुर।
त्यसपछि बनभेडा गौन भन्ने थियो एउटा होइन, त्यसमा चाहिँ जोइन भएँ।
ए हजुर हजुर।
त्यहाँबाट फेरि काजको लागि म नेपालगञ्ज एयरपोर्टमा बसेँ।
ए
त्यसपछि चाहिँ त्यहाँबाट फेरि सशस्त्रमा ग्यापिसकेपछि फेरि एउटा युद्धकला ट्रेनिङ गर्नु पर्थ्यो।
हजुर।
अनि त्यहाँबाट फेरि म त्यही बाँके जिल्लाकै यो शमशेरगञ्ज भन्ने ठाउँमा चाहिँ ट्रेनिङ गर्न आएँ।
ठाउँमा? हजुर हजुर
अनि त्यसपछि म त्यहाँबाट फेरि मेरो प्रमोसन भयो, ट्रेनिङ पनि सिद्ध्याएँ।
हजुर हजुर।
त्यसपछि सिधै मेरो सर चाहिँ उता काठमाडौँ भयो, भक्तपुरमा।
ए ए ए भक्तपुर।
हजुर, निलबराई गणमा।
त्यसपछि तपाईँले भक्तपुरबाटै छाट्नुभयो तपाईँले?
त्यहाँबाट छाडेन सर, मैले त्यहाँ बसेर पनि म नुवाकोट गएँ हेर्नुहोस्, ककनी भन्ने ठाउँमा।
ए ए
त्यहाँबाट फेरि त्यहाँबाट 6 महिना बसेर रिटर्न भएँ त्यही गणमा।
ए
त्यहाँ त्यो गणबाट फेरि एक वर्षपछि ठ्याक्कै मेरो प्रमोसन भयो।
हजुर,
प्रमोसन भइसकेपछि म फेरि त्यहाँबाट सर भएर रौतहट गौरमा पुगेको थिएँ सर।
गौरमा।
हजुर, मधेसतिर गएको थिएँ।
ए मधेसतिर है। ए त्यो युद्धकालको थोरै कुरा गरौँ न सर। त्यति बेलामा घर परिवार आफन्तीहरू पनि पल्टनमा लग्न पाइन्थ्यो त्यति बेलामा? जस्तो तपाईँ पश्चिमतिर खट्नुभयो, पूर्वतिर खट्नुभयो, त्यो बेलामा दाङमा बसेको परिवारहरूलाई कहिलेकाहीँ पल्टनहरूमा पनि लान मिल्थ्यो कहिलेकाहीँ?
त्यस्तो सिस्टम चाहिँ थिएन है, अब आफ्नै खर्च गरेर चाहिँ लग्न पाइन्थ्यो।
ए
विभागबाट चाहिँ त्यस्तो सुविधा चाहिँ थिएन। सशस्त्र प्रहरीमा अब आर्मीमा त थियो होइन, कति 6 महिना वर्ष दिनको कोटाहरू अब पालो पालो सिस्टम थियो होइन।
हजुर हजुर हजुर।
सशस्त्र र नेपाल प्रहरीमा त्यस्तो थिएन, आफ्नो व्यक्तिगत पैसा हालेर कोठा लिएर राख्न चाहिँ सकिन्थ्यो।
ए त्यति बेला सञ्चारको पनि त्यति धेरै विकास भइसकेको थिएन।
हजुर,
युद्धमा खटिएको एकजना सिपाही होइन, एकजना प्रहरी चाहिँ कति बेला के हुन्छ थाहा पनि थिएन होइन।
थाहा पनि। हजुर,
परिवारले खबर कसरी गर्नुहुन्थ्यो सर? कहिलेकाहीँ युद्धमा जाँदाखेरि खबर गर्नुहुन्थ्यो?
त्यतिखेर कस्तो खबर गर्दाखेरि कसरी गर्थ्यौँ भनेपछि हामीले गाउँमा चाहिँ यो सिडिएमए फोन थियो नि, त्यो फोन मार्फत चाहिँ ल है मेरो म चाहिँ यस्तो ठाउँ जाँदैछु होइन, मेरो घर परिवारले चाहिँ यस्तो ठाउँ जाँदैछ अरे भनेर खबर पुर्याइदिनु होला, सुनाइदिनु होला भन्ने चाहिँ गरिन्थ्यो।
अँ हो, भनिदिनु है भन्ने। हजुर हजुर, भनिदिनु होला।
अब फोनको अब अहिले हात हातमा मोबाइल छ साना, अब तपाईँको मुख लाग्नेदेखि अब बुढोसम्म चाहिँ अहिले मोबाइलको सिस्टम छ हात हातमा।
हजुर छ, ओहो
त्यतिखेर चाहिँ तपाईँको कि चिठीद्वारा हुन्थ्यो कि भने त्यो गाउँघरमा कोही अब धनी धनीले यो सिडिएमए राख्थे गाउँघरको सुविधाको लागि, त्यसमा त्यही कल गरेर चाहिँ खबर गरिदिन्थ्यो।
हुन्थ्यो, त्यही खबर गर्नु पर्थ्यो। त्यसपछि अब हामी थोरै माओवादी जनयुद्धभित्रको निकै चर्चित घटना सटबरियातिर जाउँ, जहाँ चाहिँ तत्कालीन नेपाली काङ्ग्रेसका नेता खुमबहादुर खड्काको घरमा रहेको सशस्त्रको टिममाथि माओवादीहरूले आक्रमण गरेको थियो। त्यो दिन एकदम अविस्मरणीय दिन हो, 10 वर्षको त्यो द्वन्द्वको विषयलाई हेर्ने हो भने त्यतातिर जाउँ सर हामी। त्यो बेलामा तपाईँ चाहिँ कुन ठाउँमा कार्यरत हुनुहुन्थ्यो?
म त्यतिखेर नेपालगञ्ज एयरपोर्टमा थिएँ, काजमा बस्थेँ नि।
नेपालगञ्ज एयरपोर्ट। हजुर
त्यो घटना चाहिँ अब भन्दाखेरि तपाईँको 2058 साल कति है चैतको त्यस्तै कति गते मैले त्यति यकिन थाहा भएन होइन।
हजुर
त्यो घटना घट्नेखेरि म चाहिँ अब त्यहीँ थिएँ नेपालगञ्ज एयरपोर्टमा।
हजुर हजुर।
पछि अब बेलुका बेलुका 7 बजेदेखि हामी पोस्ट ड्युटीमा बसिरहेको थियौँ।
बेलुकी थाहा भयो सर तपाईँहरूलाई? हजुर।
अनि सेटमा चाहिँ ल है अब भिडन्त सुरु भयो यहाँ चाहिँ सतबरियामा, अनि हामीलाई चाहिँ गोलीको समस्या पर्यो भनेर चाहिँ त्यहाँका अब जस हाकिम साहबहरू सिपाही साहब सबैले भन्नुभयो।
सटबरियामा हाकिम साहबहरूको? हजुर।
अनि त्यसपछि हाम्रो रोहित थापा भन्ने डिआइजी हुनुहुन्थ्यो त्यहाँ बाहिनीपट्टि, उहाँले चाहिँ अब पठाइदिनु त हो भन्ने कुरा गर्नुभयो।
ए हजुर
त्यहाँबाट 9000 राउन्ड गोली चाहिँ हामीले हेलिकप्टरमा लोड गऱ्यौँ।
हजुर।
लोड गरेर पछि हामीले के भन्यौँ भने त्यसमा चाहिँ खालि चालक पाइलट मात्र हुनुहुन्थ्यो, भोलि माथिबाट खसाल्नु पऱ्यो भने कसले खसाल्ने त सर, हामी पनि जानुपर्छ भन्दाखेरि उहाँले के भन्नुभयो भनेपछि हामीहरू जानु पर्दैन, हेलिकप्टर डाइरेक्ट त्यहीँ बस्छ भन्ने कुरा गर्नुभयो।
ए पर्दैन। ए 9000 गोलीहरू
त्यसपछि हजुर, त्यसपछि त्यो हेलिकप्टर उडिसकेपछि त्यहाँ लगभग तपाईँको माओवादीले चाहिँ जित्ने एकदमै ऊ थियो, सम्भावना थियो, हेर्नुहोस् नजिक नजिक पुगिसकेका रहेछन्।
निश्चित भइसकेको थियो। ए
त्यसपछि हेलिकप्टर गइसकेपछि सेटमा चाहिँ ल यस्तो आयो भयो यति हजार गोली आउँदैछ अरे भन्ने थाहा पाइसकेपछि ल है हाम्रो टोली चाहिँ विथड्र हुनुपर्छ भनेर चाहिँ उहाँहरू राप्ती कर्णाली भेरी उहाँहरूको टोली होइन, उहाँहरू चाहिँ विथड्र हुनुपर्छ।
हजुर
हेलिकप्टर पनि पुग्यो, पुगिसकेपछि त्यहाँ बस्ने स्थिति भएन, नभएपछि तपाईँको 8 बजेदेखि सुरु भएको हेर्नुहोस्, 2 घन्टा चाहिँ त्यहाँ दोहोरो भिडन्त पर्यो।
हजुर। बेलुकी कति बजीतिरको कुरा सर यो? ए हजुर।
त्यसपछि उहाँहरू चाहिँ त्यो हेलिकप्टर त्यहाँ बस्न नसकेर अर्को खाँचीमा गएर बस्न खोज्यो।
त्यो गोली बोकेको चाहिँ?
हजुर, त्यसपछि त्यहाँ पनि माओवादीले हवाई फायरिङ गर्दाखेरि त्यो हेलिकप्टर चाहिँ तुलसीपुरमा आएर बस्यो। हेर्नुहोस्, तुलसीपुरमा आएर बस्यो, आएर तेलसेल हालेर चाहिँ फेरि नेपालगञ्ज उहिलो भयो।
ए ए
त्यहाँ बस्यो, बसिसकेपछि एउटा के शेर्पा महिला पाइलट थिइन्, अनि त्यसपछि डिआइजीलाई भन्यो नि यस्तो यस्तो समस्या भयो, मैले त्यहाँ ल्यान्ड गर्न सकेन, अब के गर्ने त सर, फेरि एकचोटि म जान्छु भन्दाखेरि हाम्रो रोहित थापा हुनुहुन्थ्यो डिआइजी, उहाँले के भन्यो, भयो छोडिदिनु जो आउने भइगयो अब भोलि जाउँला भन्ने भनिसकेपछि अब उहाँले चाहिँ त्यो पाइलटले के भन्नुभयो भनेपछि के भोलि त तपाईँ हामी के लास उठाउन जाने भनेर भन्दाखेरि उहाँले चाहिँ केही उत्तर पनि दिनु भएन होइन।
ए भयो सकेन।
पछि त्यो त्यत्तिकै अब स्थगित भयो त्यो गोली पठाउने भन्ने कुरो।
ए
अनि पछि फेरि उहाँ माओवादीहरू फेरि दोबारा फर्केर आएर त्यो आक्रमण गर्न थालिसकेपछि अब सबै अब केही थिएन हेर्नुहोस् त्यहाँ।
आक्रमण गर्न थाले।
भोलिपल्ट हामी बिहान त्यो जस उद्धारको लागि गएका थियौँ, त्यहाँको कमान्डर चाहिँ बस्नेत खै डिएसपी के बस्नेत हुनुहुन्थ्यो, अब त बिर्स्यो नि, अब यत्रो वर्ष साल भइसक्यो होइन।
हजुर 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 हजुर।
अनि त्यसपछि उहाँहरूलाई चाहिँ अब जस सिनियर जुनियर अधिकारीदेखि लिएर सिनियर अधिकारीसम्म चाहिँ उहाँहरूलाई चाहिँ मन्दिरको छेउमा लगेर काटेर चाहिँ तपाईँको एउटै खाल्डामा हालिएको थियो होइन।
माओवादीहरूले
हजुर, तपाईँको त्यो पछि हामी उद्धार गर्ने जाँदाखेरि केही थिएन, तपाईँको हातहरू अलग्गै थिए होइन। अब कसैका गर्दनै थिएनन् त्यो बमले उडेर होइन। अनि तपाईँको पछि हामीले उठाउन खोज्दा पनि तल सकेट बमहरू थिए हेर्नुहोस्, हामीलाई पनि अप्ठ्यारो भयो। अनि हजुर, त्यसपछि आर्मीको बम डिस्पोजल टोली गएर त्यहाँ चेक गर्दाखेरि खासै त्यो मिस भएका रहेछन्।
लासको मुनि पनि
अनि त्यसपछि तिनी लासहरू चाहिँ हामीले उठाउँदै हेलिकप्टरमा प्लास्टिकमा हाल्दै प्याक गर्दै हेलिकप्टरमा राखे हेर्नुहोस्।
तपाईँहरू कोहलपुर नेपालगञ्जबाट बिहान चाहिँ थप मद्दतमा आउनुभन्दा अगाडिको कुरा गरौँ सर, बेलुकी थप मद्दत आउन सक्ने अवस्था थिएन त्यहाँबाट?
होइन, तयारी त चारैतिरबाट तयारी नै थियो होइन, तर के भयो भनेपछि अवरुद्ध गरिदिए चारैतिरबाट।
हजुर। बाटोहरू चाहिँ पैदल मार्गहरू चाहिँ
हजुर, पैदल मार्ग सबै अब गाडी मार्ग सबै बन्द थियो हेर्नुहोस्, रुख ढालेर हेर्नुहोस् कन्दै। जस्तै भालुबाङको टोली पनि आयो लमैसम्म, उहीँ डोरो भिरन्त परिहाल्यो। अब शमशेरगञ्जको टोली आउन थाल्यो, अब त्यति टाढा पनि छ, तपाईँको गाडी पासमा उहीँ नजिक क्याम्पको नजिक नजिकमा तपाईँको रुख चारैतिर ढालिएको छ हेर्नुहोस्, सम्भवै भएन नि। अनि पछि हामी त्यही पनि 5 बजीतिर आइपुगेका थियौँ है त्यहाँ।
त्यो रातभरि चाहिँ अनेक खुल्दुलीहरू चाहिँ भइराख्यो होला है सर?
अन्त भएर पनि के गर्ने सर, अब सम्भवै भएन हामीबाट। अब त्यहाँ गएर अब जस्तै अब यताबाटको टोली पनि जान त खोजिरहेछ, भालुबाङको टोली। त्यतिखेर थप मद्दत त धेरै ठाउँबाट मगाएको थियो, सुर्खेतबाट आर्मीहरू आएको थिए नेपालगञ्जसम्म, अनि धनगढीबाट आएको थिए। यताबाट तपाईँको भालुबाङको र भालुबाङको यहाँ घोराइको त खै गएन कि सायद, सम्भव भएन।
हजुर।
अनि भालुबाङको टोली चाहिँ सहारा टोली चाहिँ गएको थियो, लमैमै भिरन्त भयो हेर्नुहोस्, भएन कतै पनि भएन, चारैतिर रुख ढालेको छ हेर्नुहोस्।
त्यो पुग्न सक्ने सम्भावना भएन।
अब एउटा मात्र रुख ढाले भए पो अब त्यसलाई चाहिँ अब पास गर्दै जाउँ भन्ने कुरो, अब बाटो रोडैभरि ढालेको छ त अब कसरी पास गरेर जाने, त्यो गर्दा गर्दै दिनै गर्छ, भोलि उनीहरू आक्रमण पर्ने हुन्छ होइन, त्यो कारण सम्भवै भएन।
त्यसपछि तपाईँहरू बिहान कति बजीतिर उठ्नुभयो सर?
हामीहरू त रातभरि सुतेको छैन नि। त्यहाँको जस्तै रेडियोमा त अब सञ्चार माध्यमबाट चाहिँ भइराख्ने होइन, अपडेट भइराख्ने, अनि त्यो आवाज सुन्दा पनि हामीलाई कस्तो नराम्रो लाग्थ्यो कि जान पाए भए हुन्थ्यो, उता तिनीहरूले चाहिँ सपोर्ट गर्न सके भए के हुन्थ्यो।
भइरहेको छ, अपडेट भइरहेको छ युद्धका अत्यास लाग्दा खालको आवाजहरू सुनिन्थ्यो होला है सर?
हजुर, रोएका कराएका हेर्नुहोस्, तपाईँको त्यो ठाउँमा त हेर्न मान्थेन हेर्नुहोस्। कतिपय मान्छे तल रासन स्टोर थियो, माथि सञ्चार थियो हेर्नुहोस्, तलबाट रासनमा आगो लगाइदिएर लास भन्ने कुरा हामीले चिने, मान्छेले पछि लास पठाउँदाखेरि कसरी पठाएको थियो थाहा भएन कि प्लास्टिकमा डल्लो पारेर हाल्यौँ कि हामीले।
बिहान कति बजी पुग्नुभयो सर तपाईँहरू त्यहाँ?
हामीहरू 5 बजी पुगेको थियो।
5 बजे पुग्नुभयो?
हजुर,
त्यो बेलामा त्यो सटबरियाको माहौल कस्तो थियो सर?
अब त्यहाँ त सबै अब वरपरतिरको मान्छे सुनसान थियो क्या, अब कोही बाहिर निक्लिने कुरो भएन त्यो अवस्थामा, भोलि केही हुन्छ कि होइन।
ओह
अब जस्तै अब त्यो जुन जुन ठाउँबाट आक्रमण गर्नुभयो नि उहाँहरू भित्र जानुभयो, त्यो ठाउँमा एउटा घर थियो बिचरा, एउटा चौधरी घर थियो।
ओ हो, माओवादीहरू छिरेको बाटोमा
हजुर, अनि त्यही घरको दुईवटा बाउ छोरालाई चाहिँ लिएर त्यहाँ यातना दिए होइन सुरक्षा निकायबाट, त्यो पनि अलिकति गलत हो।
फेरि पछिल्लो दिन फेरि
हजुर, तैँले किन भनेर बिचरा उसलाई के सम्भवै भएन नि भन्न, भोलि ऊ मर्नु छ र आखिर उसले भनेर त सुरक्षा निकायबाट पनि अलिकति उसलाई यातना भयो, फेरि धेरै समस्याहरू भयो क्या त्यहाँ चाहिँ।
त्यति बेलासम्म पुरै बम बारुदको धुवाहरू मात्र थियो होला है सर?
अब चैतको महिनाको कुरो हेर्नुहोस् कस्तो थियो कस्तो, हामीले त खाना पनि 2 दिनसम्म त खाना पनि खाइएन नि, सब छेटबेट अवस्थामा थियो क्या।
छेट बिचर अवस्थामा थियो,
तपाईँको लासहरू टिप्दै हाल्दै हातका त्यो ह्यान्ड ग्लोभ्स, प्लास्टिक ह्यान्ड ग्लोभ्स लगाएर हामीले निकालेर हाल्यौँ कि।
हतियारहरू पनि थिए सर त्यहाँ?
हतियारहरू चाहिँ सबै बरामद भइसकेका थिए।
माओवादीले लगिसकेको थियो।
जो बाहिर 25जना पेट्रोल गस्ती थियो त्यो चाहिँ बच्यो, बाँकी चाहिँ
ए त्यहाँ गस्तीमा गएको चाहिँ बच्यो,
25जना चाहिँ असाफ कमान्डमा बाहिर गएको चाहिँ बचे, बाँकी चाहिँ सबै।
एकजना पनि घाइते भेट्नु भएन सर त्यहाँ?
उसमा यो जस्तै फिल्डमा घाइते भन्दा पनि आत्मसमर्थन गरेका साथीहरू हुनुहुन्थ्यो, धेरैजना हुनुहुन्थ्यो हतियार जो लड्न लाग्नुभयो होइन, उहाँहरूलाई चाहिँ अलिकति प्रतिकार गर्ने खोज्नेलाई चाहिँ बित्नुभयो होइन।
फिल्डमा चाहिँ? हजुर। ए हतियार बुझाएका प्रतिकार लगभग त्यही बित्नुभयो।
अब बाँकी आत्मसमर्थन गर्नेलाई चाहिँ छोडिदिनु भयो उहाँहरूले।
तत्कालीन गृहमन्त्री खुमबहादुर खड्काको घरमा थियो त्यो होइन सर?
हजुर, खुमबहादुर खड्का नै हुनुहुन्थ्यो गृहमन्त्री पनि त्यतिखेर।
घर पनि छेदबेछेद थियो सर?
घर त अब तपाईँको जुन यो सञ्चार बसेको घर चाहिँ कामै नलाग्ने भएको थियो, हजुर ध्वस्तै भएको थियो।
ध्वस्तै भएको थियो है।
अनि तपाईँको जुन खुमबहादुर गएर बस्ने घर चाहिँ खासै केही असर भएको थिएन त्यो घरले चाहिँ।
ए डिएसपी सहित हो सर त्यहाँ चाहिँ सहित भएको?
जुन डिएसपी सहित हो हेर्नुहोस्, एकजना डेस साहब हो, दुईजना सही साहब, चारजना असै साहब, बाँकी अब तल्लो दर्जा हुनुहुन्थ्यो बिल्लादारहरू।
कतिजना जति थियो सर त्यति बेलामा?
त्यहाँ तपाईँको कोटा चाहिँ कति 100जनाको थियो हेर्नुहोस् होइन।
ए
बच्न चाहिँ तपाईँको त्यही 47जना चाहिँ बच्नु भएको थियो सबै।
बाँकी सबै त्यही है।
तपाईँको एकजना बर्दियाको साथी हुनुहुन्थ्यो क्या,
हजुर
बर्दियाको होइन उहाँको रुकुमको हुनुहुन्थ्यो एकजना साथी।
हजुर।
अनि उहाँले चाहिँ भन्नु पऱ्यो आत्मसमर्थन गरिसकेपछि पनि उहाँहरूले लाइन लगाएर तेरो घर कहाँ भनेर सोद्धाखेरि रुकुम भन्दाखेरि उहाँलाई मारिदिनु भएछ होइन। त्यसपछि फेरि अर्को साथीले सोद्धाखेरि तेरो घर कहाँ भने बर्दिया भनेपछि उहाँलाई छोडिदिइसकेपछि हाम्रो कतिपय साथीहरू प्रायः जसो रोल्पाकै हुनुहुन्थ्यो क्या। एउटा देवबहादुर खत्री भन्ने हुनुहुन्थ्यो सखीको, उहाँ पनि पर्नुभयो बिचरा हाम्रै रोल्पा रुकुम भनेपछि उहाँहरूले चाहिँ सिद्धिदिने त्यस्तो थियो।
रोल्पा रुकुम भन्ने बित्तिकै हानिदिने। प्रत्यक्ष सुन्नुभयो तपाईँहरूले पछाडि त्यो भोगेकाहरूको कुरा है?
भोग्याहरूको कुरा सुन्यौँ। अझै पनि धेरैजना हुनुहुन्छ। अझै हाम्रो रुन्डीगढी गाउँपालिकाकै 4-5 जना हुनुहुन्थ्यो है त्यहाँ साथीहरू, हाम्रो गाउँतिरको साथीहरू।
भोगेका साथीहरू, हाम्रै गाउँतिरको साथीहरू है। सर त्यसपछि तपाईँहरूले के थाहा भयो तपाईँहरू 5 बजे त्यहाँ जानुभन्दा कति समय अगाडि चाहिँ माओवादीहरू त्यहाँबाट मुभ भएको रहेछन्?
उहाँहरू त लगभग 4 बजीतिर नै निक्लिसक्नु भएको थियो सबै, केही समयको फरक पऱ्यो होइन।
केही समयको फरक भएछ फेरि है।
उहाँहरूको मनोबल घटिसकेको थियो। जब हेलिकप्टर नेपालगञ्ज उडिसकेपछि हामी चाहिँ सक्षम हुँदैनौँ, ब्याक हुनुभएको, धेरै पछि फर्किनु भयो।
त्यति बेलामा चाहिँ ब्याक हुनुभएको रहेछ तपाईँहरू बुझ्दाखेरि,
पछि त्यो हेलिकप्टर यहाँबाट ल्यान्डिङ नहुन सकेपछि फेरि वापस गएर नेपालगञ्ज बसिसकेपछि चाहिँ उहाँहरू फेरि फर्केर आक्रमण गर्नुभएको त्यो घटनालाई।
ल्यान्डिङ हुन सकेन। पछि केही कुराहरू त्यो बचेकाहरूबाट तपाईँले आफ्नो सहयोद्धाहरू आफ्ना सहकर्मीहरूबाट केही कुराहरू सुन्नुभयो? त्यो सटबरियाको आक्रमण चाहिँ कसरी सुरु भएको रहेछ, के भएको रहेछ भन्ने कुराहरू केही कुराहरू अनुमान पाउनुभयो सर पछि?
त्यो चाहिँ एउटा जस्तै भित्रकै जवानबाट चाहिँ
हजुर।
घटेको घटना भन्ने कुरो चाहिँ बुझ्यो होइन।
ए कसरी चाहिँ रहेछ सर?
उहाँ चाहिँ जस्तै आउट जानुभएको रहेछ होइन, बिदा जानुभएको रहेछ।
आउट भन्नाले बाहिर बिडामा? हजुर
अब पल्टन घरभित्र त्यही त हो नि सर, ठ्याक्कै टाइमै टोकेर पठाइया हुन्छ होइन।
हजुर।
अलिकति आउन ढिलो गर्नुभएछ क्या।
उहाँले चाहिँ?
आउने ढिलो गरिसकेपछि देश साहबले चाहिँ शारीरिक सजाय दिनुभएछ।
हजुर
दिइसकेपछि अब उहाँको पनि अलि मनोबल घट्यो होइन।
हजुर
मैले पल्टनमा जागिर खाएर यस्तो सजाय पाइन्छ भने मैले जागिर नखाँदा पनि हुन्छ भन्ने सोचाइ भएर होला।
हजुर।
अनि उहाँ चाहिँ भागेर चाहिँ जानुभयो। साँझ अब ड्युटी राखेको मान्छेलाई भागेर गयो, हतियारसहित भाग्नुभयो। भागेर केही दिनपछि चाहिँ माओवादीहरूसँग चाहिँ घोलमेल भएर त्यहाँको ड्रइङ बनाएर हेर्नुहोस्, नक्सा बनाएर
नक्सा बनाएर त्यही सिपाही चाहिँ माओवादी बन्यो,
यहाँबाट, हजुर यहाँबाट चाहिँ यसरी हामी यहाँबाट गएपछि यसरी हुन्छ, पुरै त्यहाँको नक्सा दिइसकेपछि उनीहरूले ती आधारमा चाहिँ आक्रमण गर्नुभयो क्या।
सहज भयो
र पछि उहाँलाई चाहिँ त्यो बिचमा जब त्यो घटना हुनुभन्दा 2-3 दिन अगाडि उहाँले चाहिँ एउटा चिठीसहित हतियारसहित उहाँले रेक्साको हातबाट तपाईँको ब्यारेकमा पठाइदिनु भयो।
ब्यारेकमा।
चिठीमा के लेख्नु भएको थियो अरे भने, सर म चाहिँ जागिर खाँदैन होइन, मेरो चाहिँ खोजी नगर्नु होला, म इन्डियातिर लागिसकेँ भन्ने चाहिँ चिठीमा चाहिँ लेख्नु भएको रहेछ होइन।
ए
पछि चाहिँ अब उहाँले नै अब घटाउनु भएको रहेछ त्यो घटना चाहिँ।
ए
कस्तो भयो भनेपछि पछि उहाँलाई चाहिँ कहाँ पक्रियो भनेपछि सुर्खेतमा पक्रेर पछि उहाँलाई सायद निक्लिनु भयो कि भएन, अब त्यो त अब थाहा भएन होइन।
सुर्खेतमा।
जेल चाहिँ सङ्गठनले चाहिँ पक्राउ गरेको थियो
तर सङ्गठनले चाहिँ पक्राउ गर्यो। बिहान तपाईँहरू चाहिँ नेपालगञ्जबाट उड्दै गर्दाखेरि चाहिँ थाहा थियो सर सतबरिया चाहिँ खरानी भइसक्यो भन्ने कुरा थाहा थियो कि हामी थप मद्दतको लागि मात्रै जाँदैछौँ भन्ने कुरा थाहा थियो सर?
होइन। त्यो त खरानी भइसक्यो भने हाम्रो राति नै थाहा भइहाल्यो नि। हामी त त्यहाँ उद्धार मतलब तपाईँको त्यहाँको लासहरू होइन, यत्र त्यत्र भएका लासहरूलाई चाहिँ हामी चाहिँ सम्बन्धित ठाउँमा पुर्याइदिउँ भनेर चाहिँ आइयो क्या।
थाहा भइसकेको थियो है।
त्यहाँ आएर हामीले चाहिँ त्यो लासहरू चाहिँ हेलिकप्टरमा हालियो, पछि लगेर आफन्तीलाई चाहिँ बुझाइयो, जिम्मा लगाइयो।
हजुर, जिम्मा लगाइ। सर, एकजना सिपाहीलाई त्यो सतबरियामा उभिँदै गर्दाखेरि जहाँ चाहिँ आफ्ना साथीहरूको लास चाहिँ वरपर छरपष्ट रूपमा लडिरहेका छन्, जलिरहेको छ त्यो घर, बङ्करहरू जलिरहेका छन्, त्यो बेलामा बचाउन नसकेकोमा या आफूले चाहिँ आफ्नो टिमले आफ्नो सङ्गठनले चाहिँ मद्दत गर्न नसकेकोमा पश्चाताप पनि लाग्दो रहेछ सर मनमा?
लागिहाल्छ नि, अब बचाउने धेरै सम्भव थियो क्या त्यहाँ। तपाईँको पछि दोबारा फेरि हेलिकप्टरहरू उडाइदिएको भए त्यहाँ सङ्केत केसम्म दियो भनेपछि यस्तो ठाउँमा चाहिँ हामीले आगो लगाइदिन्छौँ, त्यही आधारमा तपाईँले हेलिकप्टर बसाल्नुहोस् भनेर भन्दाखेरि, हजुर हेलिकप्टर बसाल्नुहोस् भन्दाखेरि जुन प्रतीक्षालय बनाउनु भएको रहेछ एउटा खरको, अनि त्यो खरको प्रतीक्षालयमा चाहिँ आगो लगाइदिनु भएछ।
उहाँहरूले आत्तिएर फोन गर्नुभएको छ। हजुर हजुर, त्यो ओहो
आगो लगाइदिएर त्यो आगोको त माथिबाट देख्छ नि त कहाँनिर बलिएको छ भन्ने कुरा त।
देख्छ। हजुर हजुर,
अनि त्यही भएर पनि पछि त्यहाँ त्यस्तो गर्दा पनि पठाउनु सक्नु भएन कि हाम्रो डिआई साहबले।
हेलिकप्टर चाहिँ बस्न सकेन।
हजुर बस्न पनि सकेन, तर उहाँबाट पठाउनु भएन दोबारा। जब फर्स्टमा पठाउनु भयो मिस भयो, अब बसाल्न सक्नु भएन उहाँले, कहाँ बसाल्ने होइन।
हजुर हजुर,
अब दोबारा पठाउने भन्दाखेरि उहाँले चाहिँ पठाउनु भएन। अब जो हुने भइगयो, अब बिहान जाउँला भन्दाखेरि अब हाम्रो दुर्घटना पनि भयो।
दुर्घटना भयो है।
पछि हाम्रो त्यो पाइलट हुनुहुन्थ्यो शेर्पा भन्ने हुनुहुन्थ्यो, उहाँले चाहिँ अब के भोलि त हामी लासै ल्याउन जाने हो सर, ठिकै छ, अब तपाईँहरूले नै त्यस्तो भन्नुहुन्छ, हामीले कसरी उठाउनु त भनेर चाहिँ उहाँ चाहिँ रिटर्न जानुभयो।
बिहान कति बजेतिर फर्किनुभयो सर त्यहाँ सबै व्यवस्थापन गरेर?
हाम्रो त्यहाँ सबै गरेर हामी लगभग 1 बजीतिर फर्केका थियौँ र
त्यति बेलासम्म नेपाली सेनाको टिम पनि थियो
सबै थियो, गृहमन्त्रीहरू प्रधानमन्त्रीहरू सबै जानुभएको थियो।
सतबरियामै?
हजुर तपाईँको खुमबहादुर खड्का पनि जानुभएको थियो, अनि गिरिजाप्रसाद कोइराला जानुभएको थियो।
खुमबहादुर खड्काको आफ्नै निवास थियो त्यो चाहिँ।
हजुर अनि त्यसपछि अर्को हाम्रो चिफ साहबहरू सबै आर्मीको, सशस्त्रको, जनपदको, राष्ट्रिय अनुसन्धानको सबै जानुभएको थियो। जानुभयो, हेर्नुभयो, उहाँहरू त के छ र जनताको छोरा मरेको छ होइन, एउटा दुखीको छोरा मरेको छ, उहाँहरूलाई वास्ता नै गर्नु भएन, त्यस्तो फर्किनु भयो, एकछिन बस्नुभयो, सर हेर्नुभयो, फर्किनु भयो।
एकदम अवलोकन गरेर फर्किहाल्नुभयो।
उहाँहरूलाई डर त लाग्दो रहेछ नि फेरि। कस्तो भयो भनेपछि हामी चाहिँ त्यहाँ गएर सङ्केत दिइरहेछौँ, बस्नु तलबाट रेडियोबाट अब कन्ट्याक्ट भइरहेछ, बस्नु भन्दाखेरि उहाँहरूले चाहिँ आकाशमै लगभग 7-8 राउन्ड लगाउनु भयो के।
आक्रमण गर्छ भन्नुहोस् त, तल क्लियर छ कि छैन भनेर
त्यही त डरले त होला नि, कोही हाम्रो मान्छे हुन् कि बा अब बाहिर आक्रमण गर्ने अब दुश्मन पो हुन् कि भन्ने सोचाइ भयो होला उहाँहरूलाई होइन।
नेताहरूले त्यत्रोको डर हुँदो रहेछ।
हजुर अनि तपाईँको पछि हामीले भेरिकाटी लाइट चाहिँ आर्मीले हानेको छ तलबाट यहीँ बस्नु भनेको छ, पछि बल्ल बल्ल 8-10 पटक हानिसकेपछि बल्ल ल्यान्ड गराउनु भयो क्या हेलिकप्टर। त्यस्तो डर लाग्दो रहेछ। अब जनताको छोराहरू मरे, उहाँहरूलाई अब दुःख लागेन होइन।
हजुर, स्थानीय जनताहरूको मनोभाव कस्तो थियो सर? सतबरिया वरिपरिका छरछिमेकका अलिकति देख्नुभयो होला उहाँको अनुहार होइन, केही मनोभावहरू बुझ्नुभयो होला तपाईँ एकजना सिपाहीले?
मतलब तपाईँको त्यो बेला चाहिँ हामीले चाहिँ त्यतातिर ध्यान पनि भएन, त्यस्तो मान्छे पनि बाहिर निक्लिनु भएको थिएन होला जस्तो लाग्छ मलाई। तरासमा हुनुहुन्थ्यो रातभरि तपाईँको अब डाङडाङ डुङडुङ गरेको होइन, भोलि बा हामी बाहिर निक्लेर हामीलाई पनि मार्ने हुन् कि भन्ने सोचाइमा।
रासमा है सर? हजुर हजुर,
तर उहाँहरूको पनि जस्तै सुरक्षा निकायको जति क्षति भयो त्यति त माओवादीतर्फ पनि भयो। अहिले सायद तपाईँले
केही देख्नुभयो सर तपाईँले त्यहाँ माओवादीतर्फका क्षतिहरू पनि?
पछि तपाईँको यो राप्ती नदीमा चाहिँ लासहरू भेटिए होइन, धेरै भेटिए,
धेरैले ऊहरू सबहरू है गाडेको अवस्थामा थियो सर कि त्यत्तिकै फालेको अवस्थामा?
गाडेको अवस्थामा थियो किनारामा।
गाडेको अवस्थामा त्यो किनारामा। ओहो, यसलाई योबाट चाहिँ अनुमान गर्न सकिन्छ पार्टीले पनि ठुलो क्षति भयो।
पार्टीले पनि धेरै क्षति भयो नि। त्यो भनाइ भयो कि अब हाम्रो त प्रत्यक्ष देखियो होइन, उनीहरूको देखिन नदेखिएको पछि जाँदाखेरि चाहिँ त्यहाँ लासहरू धेरै फेला पऱ्यो क्या। त्यो राप्ती नदीको किनारामा जाँदाखेरि गन्ध एकदम तपाईँको यस्तो आउँथ्यो अरे। पछि हाम्रो केटाहरू ड्युटी गस्ती जाँदाखेरि भन्नुहुन्थ्यो क्या। अनि कतै कतै कोट्याएर पनि हेर्नुभयो बालुवाहरू फालेर लासै छ, हजुर सबहरू त्यति पल्टिरहेको फेला पार्नु भएको रहेछ।
शवहरू राखेको। निकै सङ्घर्ष गर्नुभयो सर त्यो युद्धकालभित्र एकजना सिपाहीले। अहिले पछिल्लो समय चाहिँ तपाईँ त्यो जागिरबाट निस्किएर चाहिँ वैदेशिक रोजगारको सिलसिलामा हुनुहुन्छ होइन?
हजुर
त्यति ठुलो धनजनको क्षति पुर्याएर, त्यति धेरै दाजुभाइहरूको रगत बगाएर मुलुकले के पायो जस्तो लाग्छ सर खास गरी तपाईँलाई त्यति बेलामा? त्यो त्यत्रोको 17,000को बलिदानी भएको छ नेपालमा, कैयौँजनाहरू अङ्गभङ्ग हुनुभएको छ, मुलुकले के पायो जस्तो लाग्छ सर?
के पाउनु सर, जस्तै के अरे उखान गर्छन् के अरे कुकुरको पुच्छर 12 वर्ष ढुङ्ग्रामा हाल्यो भने बाङ्गोको बाङ्गै भने जस्तै भएको छ क्या, केही भएको छैन।
बाङ्गोको बाङ्गै, देश जहाँको त्यही छ।
हजुर, जे देश अझ त्योभन्दा पनि झन् तल्लो स्तरमा गइसक्यो कि देश भनेको।
हो
अब कस्तो हुन्छ भनेपछि तपाईँको पहिला राम्रै थियो, अनि त्यसपछि यो जब यो द्वन्द्वले झन् ध्वस्त बनायो हेर्नुहोस्, छेदबिच बनायो।
हो, द्वन्द्वले छेदविच्छेद बनायो।
तपाईँको सरकारी कार्यालयहरू, तपाईँको अब जस्तै पुलहरू भनौँ होइन, धेरै ठाउँमा भत्किया छन्।
हो हो,
त्यो निर्माण गर्नलाई फेरि
कति वर्ष कुर्नुपर्ने
कति वर्ष कुर्नुपर्ने भयो हेर्नुहोस्, बाटो हेर्नुहोस् अहिले।
हो।
अब नेपाल अधिराज्यमा कुनै ठाउँमा राम्रो बाटो छैन।
यी सबहरू चाहिँ राजनीतिक स्वार्थको लागि रहेछन् भन्ने कुरा हो।
हो, त्यो त पक्कै हो सर,
आज लड्नेहरूको अवस्था यस्तो छ।
त्यही हो सर सबैको। अब तपाईँको अब यिनीहरूले चाहिँ अब हामीले गर्छौँ भन्ने भावना भइदिया भए त्यत्रो 17,000 जना मान्छे मारेर होइन, हाम्रो प्रचण्डजी मजाले बस्नु भएको छ, उहाँलाई कहिले कुन पार्टीले खुट्टा तान्नुहुन्छ, कहिले कुन पार्टीले खुट्टा तान्नुहुन्छ।
हजुर, हो हो
अब शेरबहादुर देउबा त्यस्तै होइन, केबी शर्मा त्यस्तै, यिनीहरू यस्तै गरिरहन्, माथि आपसमा मिलिरहेछन्, तर जनतालाई चाहिँ जस्ताको तस्तै छ, लडाउने भिडाउने।
हो, हजुर, लडाउने भिडाउने,
हेर्नुहोस् अब त एमाले, त माओवादी, म काङ्ग्रेस होइन, यस्तै भनाइ भनाइबाट अब देश यत्तिकै जान्छ हेर्नुहोस्।
हजुर, हो,
तर मैले सोचाइबाट चाहिँ राज संस्था फर्के हुन्थ्यो भन्ने सोचाइमा छु, मेरो विचारधारा।
हस्, हजुर, त्यस्तो लाग्छ है।
हजुर, केही गर्छ कि जस्तो लाग्छ क्या, गर्छ कि जस्तो लाग्छ,
राष्ट्र संस्थाले केही उपलब्धि दिन्छ कि भन्ने, जनताको हितमा काम गर्छ कि भन्ने हो। अझै पनि विश्वास छ
अझ पनि विश्वास छ मलाई।
एकजना सिपाहीलाई।
हजुर,
यो गणतन्त्रका नेताहरूबाट चाहिँ आश गर्ने ठाउँ तपाईँले देख्नु भएन, देखियो नि यत्रो वर्ष होइन?
कहीँ देखिएन सर, देखियो नि अब कति 45 सालदेखि त हो नि होइन।
हो,
अब त्यसपछि तपाईँको बौद्ध लागेको 45 सालदेखि होइन, तपाईँको अहिले जब लोकतन्त्र गणतन्त्र 64 सालदेखि भनौँ न होइन, 62-63 सालदेखि आयो त नि, जब राजा हटाइसकेपछि खै त अहिले केही उपलब्धि छैन।
हजुर हजुर, हो हो,
दुनियाँ छोरामा काटाकाट गरिरहन्, मरिरहन् बिचरा, दोषीलाई कारबाही भएको छ त कहीँ छैन।
छैन
यस्तै हो हाम्रो नेपालको राजनीति भनेको। सबभन्दा राज संस्था आए राम्रो, म मेरो सोचाइमा क्या, व्यक्तिगत सोचाइ हो।
भन्ने चाहिँ तपाईँको व्यक्तिगत सोचाइ छ तपाईँको। हस्, आज महत्त्वपूर्ण समय दिनुभयो, निकै समय पश्चातको प्रयासपछि भेटघाट भयो, यो समय दिनुभएकोमा एकदम धन्यवाद सर।
Thank you.
हजुर।